कतिलाई भन्यो भने कहाँ हुन्छ छोरा खा भन्छ, फेरि राख्नै दिँदैन नि त।
कता
लड्नु
लड्नु होला, लड्नु होला, लड्नु होला।
Hello guys, welcome to our vlog. हाम्रो मोटे दाई अनि हामी चाहिँ आज भीम दाईको घरमा छौँ। भीम दाईको घरमा।
नमस्ते बुवा, नमस्ते बुवा, नमस्ते।
भीम दाईको मेहनत हेर्नु, हाम्रो भीम दाई पैसै पैसा, भीम दाई पैसै पैसा भनेर छोड्यो।
पैसै पैसा भिन्दै भिन्दै फोन किन उठाएको?
नमस्ते बुवा, नमस्ते।
हेलो दाइ, नमस्ते।
किन फोन नउठाएको दाई?
कति बेला?
हामीले 100 चोटि फोन गरिसक्यो होला।
कति फोन हाल्छ, एउटा मोबाइल त अफै भए। मैले बिहान नै हानेको थिएँ।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
भीम दाई पनि त घर हस्तान्तरण गर्दाखेरिको त्यो ब्यानर अहिलेसम्म राखेको छु कि भित्र बिचरा। ल अलिक भएर अफ भनेको थियो एउटा मोबाइल कुन चाहिँ हो? खै यहाँ फोन आएन।
म त यो आएको न थाहै।
भरे
दाइ सिरानीमा के बिस्तारामा च्यापेर सुत्छु के भनेको सुत्यो, तिनचोटि फोन आने हौ।
यता आएको यहाँ एकपल्ट आएको उठाएको मैले।
त्यसै उठाएको
हो त
भात खानुभयो?
मेरो नम्बर बाहेक कसैको नम्बर।
भाउजू माथि राखेको एउटा चार्ज पाँच
दाईहरूको गयो त
दाइ खै त दाइ?
दाइ त्यो भित्र लाउनु लुगा फेरिहाल्नु त, अस्तिदेखि फेर्नु भने त्यो यो भित्र लाउनु कट्टु एउटा पनि छैन हौ।
कुन छुटाउ छैन त।
सधैँ यही लाएर हिँड्ने, सुरुवाल मात्रै लाउनु नभए किन लाउनु पऱ्यो त्यही नि है। हेर्नु त्यो अस्तिदेखि गनाइसकेको थियो क्या, फेरि त्यही सुरुवाल घुसारे,
ए अब च्यातेको पो रहेछ होला।
के त जम्मा यस्तै मात्रै छ नि,
अर्को सुरुवाल खै खालि यस्तो। अस्ति त्यो ल्याइदिएको पहेँलोहरू पनि लाउनु न, लाएर च्यातेर फाल्नु न, खालि फोहोरी लुगा मात्रै केही नभएको जस्तो नगर्नु न। टोपी लगाएको थियो त्यही गरेर भीम दाइले। हो त्यही लाउनु। शीतल यी पनि राम्रै रहेछ त्यही हो, यही लुगा लाउनु।
ठुलो हुन्छ कि
त्यो मैले किनेको
यो पनि मैले जस्तो ठुलो हुँदैन कि दाइ। खै
कहिले चाहिँ लाउनु हुँदो रहेछ दाइले यो
यो कट्टु लाउनु भित्रबाटै भोलि यो कट्टु जान्छ, यो कट्टु फेरि लाउनु। यस्तो यो खोल्नु त कस्तो गनाइसक्यो यो कट्टु जानु।
रहेछ त त्यति राम्रो राम्रो कट्टुहरू।
ल हामी हेर्दिनँ त कुना गएर फेर्नु त जान।
दबाई खान जाऊँ के?
कानमा गएर भन्नु ल।
दबाई खान जाने कि दबाई खान
ए पर्दैन बाबा, पर्दैन पर्दैन, किन दबाई खानु भयो भने
भरपुर जाने भनेको
थाहा पाउँदैन, त्यो दबाई मात्रै खाएर निको हुँदैन, पर्दैन।
यो दुई सुई हालिन्छ।
पेट पाल्ने बित्तिकै पेटभरि खा, मन पर्दैन। अस्ति पैसा ल्याएको बाबाले ल्याइदियो पैसा त, पैसा ल्याइदिएछ कति कति 10,000 पैसा ल्याइदिएको बाबाले। ए त्यो पैसा ल्याएको के गर्छ, त्यस्तो नै गरेर सम्पत्ति हामीले खान्छ भन्दैछ, त्यसरी मिल्दैन।
त्यही कहाँ राख्नुभयो नि?
निजान त्यो के अरे त्यो उसलाई त्यो उसकोमा नेटमा सर्च गर न, चितवनको मानव सेवा आश्रममा। ल यो बुवालाई पठाइदिनु न साँच्चै हेर्नु बिच्चु कि हौ, हात हेर्नु नि त्यहाँ मैला
दिनु नखानु
के काम त त्यस्तो यो त्यो छ कि छैन नामको मात्र, कहिले मर्ला भनेर दिन गर्नु बाहेक म त केही देखिनँ यो बुवालाई बिचरा। बस्नुहुन्छ किन नबस्ने हो र? बुवा सोधेर हुन्छ र होइन, आश्रमको लाने राखिदिने, यो भीम दाइ जाने आउने गरिहाल्नुहुन्छ, के हुन्छ त भेट्नलाई? यहाँ यस्तो बिजोग गरेर राखेर हुन्छ त? उनीहरूले उपचार दिन्छ, टाइम टु टाइम खाना दिन्छ, सरसफाइ गराइदिन्छ, यस्तो गरेर त अनि
बरु बुवाको भत्ता उतातिर त्यही हुन्छ।
हो
अस्ति छोरीहरूले भत्ता लिएर गएको अरे,
हो, हजुरको दिदीले भत्ता लिएर गएको हो? अनि किन लाने त यहाँ?
बाबाआमाहरूले भत्ता लिएर गएको,
त्यही गरेर हुन्छ, बरु मा आश्रममा राखेर दाइ बुवाको भत्ता चाहिँ उतै राखिदिन्छ।
लिएर गएर पैसा 26,000 कति
हुन्छ छोरो 15,000 भने 15,000।
कसले भने?
पानी खाने बा, पानी खाने हो।
यसमा बस्नुहुन्छ
मैले गर्न सक्दिनँ।
त्यहाँ बनिदेऊ न।
बुवा? यसमा बस्नु, यसमा बस्नु।
संसार बार किन
यस्तो हुन्छ आमा, छोरा बुहारी भएको घरमा अनि दिएको त मैला मैले यो तमलाहरू मैले
संसार बार
त्यही पनि
बुवाको खाना
बाको भात
यस्तो त कसरी हुन्छ है? बिरामी नभएको मान्छे पनि बिरामी हुन्छ।
यहाँ मेडिसिन रहेछ है, दिन्छ दिन्छ भिन्दा त्यो के हो
भयो।
यस्तो
बुवा आश्रममा गएर बसौँ है। है आश्रममा, आश्रममा के आश्रममा
तपाईँहरू जस्तै बुवाहरू बस्नु
हजुर जस्तै बुवाहरू हुनुहुन्छ के, उहाँ गएर बस्ने है।
आश्रममा भनेको
बस्ती उनीहरूलाई पनि गाह्रो हुन्छ।
अँ आश्रममा हजुर। उहाँ गएपछि तपाईँलाई हेर्ने मान्छे हुन्छ, खुवाउने मान्छे हुन्छ।
हुन्छ, हामी कता गएर बस्ने हुन्छ। के गर्छ अब, लेखाइ हुँदैन, देउहरूले चोर्नु हुँदैन, बसेर एक गाँस खाएर जाने त उयो भयो।
अँ
अब
अँ यहाँ दुःख पाउनु भयो कि तपाईँले?
उनीहरूलाई पनि त्यहीँ गर्दा भयो नि, यहाँ बस्ने आउने जाने गरेर यहाँ चाबी लगाइदिनु नि।
अँ
हुन्छ। छोरी बुहारीको सालले छोराले यो बोल्ने हुन्थ्यो, यो साह्रो गल्ती हुन्थ्यो भनेर कराउँछन्, गर्न सक्दिनँ।
हिँड्दै आउँदै के गर्ने बुवालाई आश्रममा लाने?
तपाईँ जे भन्छ नि मान्छे
किन बुवाको यस्तो भएको यो? हजुर घरमा त दाइ भाउजू हुनुहुन्छ होइन?
माटो त्यो माटो त्यो मर्दैन
हेर्दैन बाबा दाइ भाइ मैले ठिक ठिक खाउन भने हाल्यो।
भनेको थिएँ।
त्यो कुरा छोडिदिनु। अब बुवालाई आश्रममा लगेर राखौँ।
मैले साह्रो भयो, अलिकति अलिक पाएर पल्टिदिनुहोस् भनेको होला, पल्टिनु भएन।
छोरीहरू नै हेर्दैन।
त्यसरी पिरेछ झन् अस्पताल अस्पताली गर्छ, अस्पताली गर्छ।
हजुर दाइहरूले हेर्नुहुन्न? पछि फेरि आश्रममा लगेर फेरि हामीलाई गाली गर्ने हो कि हजुरको दाइ भाउजूहरूले?
कसले खै के त म जान्ने
यस्तो त गर्नु भएन त बुवाको हेर्नु त हात खुट्टा आमामामा, भात पनि के हो त्यस्तो त्यो त्यहाँ राखेको?
हो त नि, खाए खाओस् नखाए नखाओ भने
छोरा बुहारी भएको घर त यस्तो त हुँदैन त। आमा खुट्टा त त्यो बाटोमा बस्नेहरूको जस्तो छ।
मैले बेचेको, मैले फालेको
मेरो
तपाईँ त अब तपाईँ भइहाल्यो नि।
त्यसो भने
कस्तो नाक पनि सुन्नेको हो क्या है?
हामी यस्तै बाबुना यस्तै
हो र? तपाईँ चाहिँ भात खानुभयो?
कति
दुःख पाउनुभयो बुवाले। आमा हुँदाखेरि सुख हुन्थ्यो है, अहिले आमा नभएपछि गाह्रो हुने रहेछ।
मेसिन खर्चै गर्दैन भने खालि मासु अन्डा दिन्छ। मनासीमा आश्रमतिर छ भने उनीहरूले पनि केही न केही रिजल्ट दिन्छ नि त।
अब धेरै सक्दिनँ हजुर।
यस्तो मान्छे चाहिँ यस्तो मान्छेको बुवा भीमबहादुर दाईको बुवा हो, घरमा शौचालय दिन्छ नि, यस्तो बनाउँछ पैसा दिन्छ।
म बस्छु अब 300 वर्ष बस्छु त, अब बस्दिनँ। तर आज आइपुग्यो अब दबाई उनीहरूले मलाई पुग्दैन, आज धेरै
धर्म त हुन्छ नि हौ विकास त।
छोराबुहारीले हजुरको सानो बुहारी भित्ताहरू खान्छौँ भन्छन्, नराम्रो भन्छन्
त्यही भन्छु त्यही
बुवालाई कसैले पनि नुहाइदिनु,
अब मैले सक्दिनँ उनीहरू हेर्दै हेर्दै
बुवालाई जचाउनु लाँदैन। अहिलेसम्म भरतपुर हस्पिटल लगेन होला त्यो अस्ति पछि,
लको अस्ति त्यो तिम्रो अब तिमीले 40,000 खर्च होला।
त्यही बेला मात्रै हो, त्यसपछि लगेन।
ल पालि कतिपल्ट लैसकेको।
त्यही पारी भने देवघाट त्यो बुवाकोमा।
तिम्रो खोकी च्याप्टे सन्चो भयो।
अनि बुवालाई त त्यहाँ लगेर कहाँ हुन्छ त,
98
भरतपुरै लानुपर्छ कि।
अन्त जाम भनेको मान्नु उनी पनि त्यस्तै
4-6 किलो 50
मैले मेरो बुवालाई कति हप्ता हप्तामा महिना महिनामा लगेको लगै गर्छु।
उनीहरूलाई आश्रमको मान्छे
उसको के नाम हो बुवाको?
हाम्रो भीमबहादुर विक दाईको बुवा हो नि, त्यो बुवाको जति
ओठ पनि त्यस्तो सुकेर त्यस्तो भयो आमा।
यो त खुट्टा त अति भयो, एकचोटि नुहाइदिनु कसैले नि दाइ। त्यस्तो खाना चाहिँ त्यस्तो राख्नुहुन्न है, रोग लाग्छ झनै। त्यो जानु फालेर उहाँ हाल्नु त्यो तौलामा गाईकोमा। हजुर, त्यस्तो खानुहुन्न, त्यस्तो खायो भने झन् बिरामी हुन्छ। यता यहाँ भात देखाउनु त, के के भात देखाउँछ?
यतै बस्नु नि, सानो नसुन। अहिले छोरी झन् तस्खामा कुरा फिदिन्छ।
भीम दाइ,
4000 5000 दिएर हुन्छ कि अन्त अहिले दुईजना मात्रै छ खाँदैन।
भीम दाइ, अब हामी जाने। भीम दाइ, बुवा हेरेर बस्नु है, हामी आज फेरि नरुनु है, तपाईँ फेरि जति रोको रोकै गर्दो रहेछ।
ल खानु।
भीम दाइ यता हेर्नु त, यसै रुने कि दाइ, दाइ रोएर चाहिँ के हुँदो रहेछ।
हरे राम हरे राम।
यता सुन्नु त, यहाँ आउनु त, यहाँ आउनु एकचोटि, यहाँ आउनु न, मेरो हात दुख्यो कि दाइ।
भाटा लिएर होइन, यसलाई चाहिँ हाल्नु मन लाग्छ मलाई। यहाँ हिजोको हाल्नु मन लाग्छ।
बिचमा गाह्रो भयो र बुवा, छातीहरू दुख्ने भयो, छातीहरू दुख्ने भयो, दुखे ह? जचाउनु जाने त बुवा, सरकारी हस्पिटल जचाउनु पर्छ कि
यदि अब अवस्था पुग्यो अहिले बिचमा चालिस सम्झिन्छ नि, त्यस्तो बिरामी हुन्छ त्यस्तो।
जचाउनु जाने हो त हस्पिटल? हस्पिटल जाने हो भोलि म टिकट काटेर आउँछु। जाने हो बुवा हस्पिटल जाने त जचाउन? जचाउनु जाने हस्पिटल? हस्पिटल के हस्पिटल? बुवाले कानै सुन्नु। भीम दाइ भन्नु त, भीम दाइ, के यो भीम दाइ फेरि, भीम दाइ त्यसरी रुनुहुन्छ फेरि,
बोलाउनु
सुन्दैन है, रुन्छ फेरि त्यसरी।
होला उसले पनि
उसलाई नि चित्त दुख्यो होला नि। बुवा जचाउन जाने हो र? दुखेको छ र?
अब के पर्दैन।
किन बुवा?
अब चाहिँ राम्रोसँगले फुत्कै गएर कहाँ हो हामीले कहाँ पुग्नु पनि हुँदैन भयो।
कहाँ अहिले मर्ने? तपाईँ मऱ्यो भने त ऊ भीम दाइ फेरि दुःख पाउला नि।
अब चाहिँ मैले
हो
बसेर पैसा कमाएर उजालो हुनु पर्दैन अब
उहाँ त्यसरी
अनि तपाईँलाई केही भयो भने त भीम दाइ एक्लै हुनुहुन्छ नि, कहाँ अहिले त्यस्तो कुरा गर्नुभयो?
भनेदेखिलाई भयो।
गाह्रो भएको भए भन्नु, जचाउन लानु पर्यो।
आउनु पर्दैन, केही गर्नु पर्दैन।
फेरि यस्तो हात यस्तो गर्नु त बुवा, हात देखाउँदा हात।
छैन, भइसक्यो गइसक्यो।
बुहारी छोराले नुहाइदिँदैनन्? बुहारी छोराले के नुहाइदिँदैनन्?
बुहारी छोरा नदिनु
एउटा खतरा छिने एउटा केटा
बुहारी त अब उसै
पुस्तकमा लेखेको एउटा केटा छ कि त्यो के लेखेको
छैन, हामीले के गर्ने?
यो त ट्याक्कै है, पुरै त्यो बाटोहरूमा बस्ने हुन्छ नि त्यस्तै कि कोही नभएर बस्ने जस्तो कि बिचरा।
अस्ति एउटा कुन चाहिँ केटीमा शरीर घटना अरे 18-19 लाख खर्च गरेर अमेरिकाबाट आयो, त्यो सबै निभाउन आएको सँगै आयो।
अब हामी आएर नुहाइदिउँ भने पनि डर लाग्ने, अब पिट्ने हो कि भनेर पनि होइन भीम दाइ? हामी आएर नुहाइदिउँ भने नि
चिन्ता हुन्छ
अब अहिले त नुहाइदिन त्यस्तै हो गाइज होइन। अब तपाईँहरूले तिमीहरू यति गफ गर्दाखेरि खुट्टा धोइदिएको भए हुन्थ्यो, नुहाइदिएको भए हुन्थ्यो भन्नु होला, तर हामीले यहाँ नुहाइदिनु भन्दा पनि अब हामीले चाहिँ अहिले एकछिन नुहाइदिएर त हुने के नै हो र, हामी सधैँभरि आउनु पाउँदैनौँ। त्यही भएर हामी अब अलिकति कुरा गरेर सबैजनासँग कुरा गरेर बुवालाई चाहिँ आश्रम लान सकेसम्म चाहिँ राम्रो हो, किनकि त्यहाँ गयो भने चाहिँ डेली केयर हुन्छ नि त। अनि त्यही भएर हामी अहिले त्यो कुरा गरेर गर्छौँ। अब त्यो पनि हुँदै भएन भने अर्को उपाय सोचौँला, किनकि यो भनेको चाहिँ अलिकति दर्दनाक नै हो। आफ्नो छोरा बुहारी नाति नातिनी भएको घरमा चाहिँ कुनै बुढो मान्छे चाहिँ यसरी बाँच्नु पर्दाखेरि चाहिँ यो एउटा दुःख भन्दा नि धेरै दुःखको कुरा हो। त्यही भएर अब हामी चाहिँ अलिकति बुवालाई बुढेसकालमा, मान्छेलाई सबैभन्दा चाहिने भनेको बुढेसकालमा हो कि साथ सपोर्ट चाहिने भनेको यही बेला नै बिचरा बुवाले छोरा बुहारी नाति नातिना हुँदा हुँदै पनि यति साह्रो दुःख पाउनु भएको छ कि एउटा नुहाइदिने मान्छे छैन। यो खुट्टाभरि यति कालो, कति वर्षदेखि ननुहाएको जस्तो,
के नुहाउने के नुहाउने के धुने जहिले अब बुहारी त
लुगाहरू पनि यस्तो छ, कहिले नधोएको जस्तो, कोही नि नभएको जस्तो।
कति बारी आयो ल मरेर भन्छ, म मरेर बुहारीले
अनि तपाईँको छोरी त आएको थियो अरे त अस्ति भत्ता लिन, छोरीले चाहिँ नुहाइदिएन?
त्यसो भने चाहिँ
छोरी पनि भत्ता लिन मात्र आउने हो क्या हो?
छोरी छोरी ज्वाइँ छोरी त्यो हाल्ने त्यो वास्ता गर्ने।
पाप लाग्छ है, पाप लाग्छ यस्तो गर्ने मान्छेलाई। ल बुवा बस्नु है, अहिले हामी जान्छौँ। अब केही भयो भने हजुरले आश्रममा बसाउने गरेर आउँछौँ है। अहिले चाहिँ पानी खाने गर्नु, बिस्कुटहरू खानु, त्यो बासी भात चाहिँ नखानु है, बिहान खाएको भात बिहानै फाल्नुपर्छ। खाने गर्नु, भात अलिअलि भए नि खानु।
आँखा देख्दिनँ।
बुवाले चाहिँ कानले आँखाले देख्नुहुन्न अरे। सो अब चाहिँ हामी यति भन्दै यहाँबाट जान्छौँ। भीम दाई यहाँ आउनु त, अब हामी जानु पर्यो। हाम्रो भीम दाई छुट्टै सुहाएको छ, नुहाएर आएको देख्नुभयो। ल बुवाको हेर्ने, बुवालाई ख्याल गर्ने गर्नु, त्यो त्यस्तो पानीमा नदिनु है, अलिक सफा गरेर दिनु। अब हामी जान्छौँ, के हुन्छ अनि तपाईँलाई फोन गर्छौँ है। राम्रोसँग बुवाको हेरचाह गर्नु, तपाईँ फेरि हेर्ने होइन, आँखाले मात्रै हेर्ने होइन फेरि। ल बुवा अहिले हामी गयौँ है। ल।
अनि दिपावली बिचरा खाना खाएको छैन, मेरो छोरीले खाना खाँदैन।
बनाउनु लाउने भिमेलाई।
कस्तो भिमेलाई नि?
को छ त? भाउजू छैन, भाउजू आज भोलि पर्सि मात्रै आउने हो।
किन तपाईँले बनाउन सक्नुहुन्न?
म त काममा आएको कि, कामबाट आएको कि, त्यो जुम्ली भाइ बोलायो अस्ति ब्ल्याङ्को एउटा ऊ ल्याइदियो भनेको थियो, लिएर आएछ, पैसा छैन भने पनि ल्याएर ल पछि दिउँला दाइ, पछि आउँ दिउँला, पर्सि नेवातिर ल्याइदिनु 1-2 हजार भनेर फुलको भर्खर गएको त बिचरा।
बाबाले खाना, बाले पनि खाना
बाबाहरूले खाना खाएर म बाबाहरूलाई भाइलाई खुवाएर ऊ पारी जाने भनेर खाएर अनि म गएको उता,
तपाईँले यहीँ खुवाउँछ है, खाना बाला पनि यहीँ खुवाउँछ।
यहीँ घरै हो नि त,
बनाएर त्यहाँ पकाउँछ, यहीँ पकाउँछ।
उतै पकाउने। दिदीले छ, दिदी छ नि, दिदी पकाउनु, दिदी पकाउनु भएको मेरो दिदी आउनु भएको, अनि भैँसीलाई जानु मेरो दिदी
को दिदी हो? को दिदी हो? एउटा दिदी हुनु चाहिँ सुरुमा हामीले घर बनाउने बेला के एउटा दिदी
तपाईँ दिदी भीम दिदी एउटै होइन?
होइन, एउटा दिदी हुनु चाहिँ यहाँ सुन्नु न,
अर्को दिदी भीमदाई दिदी भनेको यो हाम्रै दाजुभाइ खलकको दिदी आउनु भएको एउटा,
ए दाजु
एउटा दिदी हुनु चाहिँ पहिला यहाँ घर बनाउने बेला आउनु भएको थियो नि, बस्नु भएको थियो नि, त्यो भान्जा कहाँ हुनुहुन्थ्यो त्यो बहिनी?
त्यो बहिनी हो, गयो पोखरा।
त्यो बहिनीहरूले बाला यहाँ खानासाना बनाएर बस्नु सक्दैन,
उसको घर कसले बनाइदियो नि यहाँ बनाउने,
बनाउने होइन नि, त्यो घरमा त बस्नु सकिन्छ नि त।
अनि उसको घर बस्नु पऱ्यो नि त, जिमी जग्गा घर भएको मान्छे यहाँ आएर बस्छ त, यहाँ त
होइन बिचरा बा
कहाँ छ ऊ चाहिँ कहाँ छ त?
माइत हो नि त, कहिले कहिले आउनु।
उसको घर चाहिँ कता हो?
ए दाइ माइतै भए पनि आएर त बस्छ नि त, बसेर पनि कम्तीमा बा आफ्नो बाला हेर्नु पऱ्यो।
दुले अमरा
त्यसो नि छोराछोरी हुन्छ यार।
खोइ त हेरेन, पहिल्यै तपाईँले देखेन रक्सी घोपडा कत्रो आरोप लगाएन मलाई।
तपाईँ फेरि मान्छे फेरि अन्ट सन्ट फेरि त्यो के अरे के भन्छ अरे, अनि त्यो बहिनीहरू जस्तो तपाईँहरू दिदीबहिनी कतिजना?
को अन्डरस्ट्यान्ड कस्तो त्यो एउटा हो बहिनी, हामी दुई भाइ।
सबै एउटा टुक्राहरू, जस्तै तपाईँ एकजना दाइ हुनुभयो होइन, एउटा भीम दाइ भयो, अनि एउटा तिनजना मात्रै, तिनजना सन्तान के कोही खोला पनि कोही खोला
अनि कस्तो कुरा गरे, अब बिहा भएर उतै गएको भान्जा भान्जी नाति नतिनी
ठिक छ। बिहा भएर ए भान्जा भनिन्छ,
त्यही त
छ नि त।
एउटा भान्जा यहाँ बस्ने पनि उसै छोरो हो, ए भान्जा बहिनी के।
पहिले एकजना भान्जा थियो,
त्यो दुई भाइ नै बस्यो, यहीँ बस्यो अनि 8-10 वर्ष भान्जा भान्जी यहीँ बस्यो हो।
त्यही त भनेको।
अनि अहिले भान्जाले पोखरातिर काम गर्छन्, ठुलो भान्जा काठमाडौँतिर बस्छन्।
त्यही त अब
ए
त्यो दिदी त्यो बहिनीलाई तपाईँले फकाएर यहाँ बस बाबा हेर्नुपर्छ भनेर भन्नु मान्दैन,
तपाईँ भन्नु न, मैले के खानु भने मान्दैन नि, मान्ने मान्छे
तपाईँले भने चाहिँ मान्छे मान्दैन भयो
के खाना भन्नु तपाईँको बहिनी कसले भन्छ भने
त नि उसको परिवारै सम्बन्ध छ, उसको जिम्मी जग्गा उहाँ बस्छ छ।
होइन। बिचरा त्यस्तो बुढो मान्छे सोचेर गयो मान्दैन।
हो नि,
त्यो मान्छे कोही मान्छेले पनि दुनियाँमा मरेपछि सब चिज त लिएर गएको छैन नि होइन।
छैन
भोलि उहाँले पनि हस्तान्तरण गरेर जान्छ नि, सन्तानलाई, नातिलाई, छोरालाई हस्तान्तरण गरेर जान्छ नि होइन।
दुधे सौदा।
त्यो बुढो सियाल लागेको बाला त कम्तीमा त्यो छोरी त।
के गर्ने हामीले अब खाना दिएछौँ है, भोला दिएको खाना।
बिजोको अवस्था।
मैला हेर्दा मैला, आमामामा मैला रे। बुहारी छोरा बुहारी भएको घर रे। यस्तो नि हुन्छ।
लड्नु होला भाइ।
कहाँ जानु लाउनु भएको बुवा? कहाँ जानु लाउनु भएको? कता जानु लाउनु भएको हो र?
यो बुवालाई त बरु साँच्चै पनि मानव सेवा आश्रमतिर लगेर हालिदिनु अन्त बिचोगै भयो।
अँ हेर्नु न लुगा खुट्टा हेर्नु न त्यहाँ, आमा यस्तो हुन्छ छोरा बुहारी भएको घरको हालत।
के भयो बा?
दुःख पारेको छ मान्छेलाई।
म यो भिडियो अहिले रातिको 10-11 बजीतिर एडिट गर्दैछु अनि त्यति बेला भोइस ओभर गर्दैछु। मलाई भीम दाईको बुवाको बारेमा बोल्दिनँ, फ्यामिलीको बारेमा बोल्दिनँ भन्छु होइन, तर बोल्न पर्ने बाध्यता हुन्छ किनकि भीम दाईको आज हामी भीम दाईको घर गयौँ। घर गएर भीम दाईको बुवाको स्थिति देख्दाखेरि साह्रै नै चित्त दुख्यो। मेरो घरमा पनि एउटा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, तर यति साह्रो दुःख त मैले अहिलेसम्म कसैले पाएको नै देखेको थिएन। जसको घरमा छोरा बुहारी नाति नातिना छ त्यसले चाहिँ पाएको देखेको थिएन, किनकि भीम दाईको बुवा चाहिँ एउटा बाटोमा बस्ने सडकको मान्छेले भन्दा पनि अति नै दुःख पाउनुभएको छ। खुट्टा त्यो नङ हेर्नु न, तपाईँहरू आफै देख्दै हुनुहुन्छ। कसले भन्छ उहाँको घरमा छोरा बुहारी नाति नातिना प्रलातीहरू छन् भनेर। यस्तो धेरै मान्छे भएको ठाउँमा बिचरा बुवालाई एक घन्टा एक घन्टा टाइम निकालेर नुहाइदिएको भए के जान्थ्यो होइन। बुवाले चाहिँ एकदम धेरै दुःख पाउनु भएको छ। अनि भीम दाईको बुवा यतिसम्म अभागी हुनुहुँदो रहेछ कि बिचरा आमा हुँदाखेरि यति खुसी हुनुहुन्थ्यो, तर आमा बितिसकेपछि चाहिँ भीम दाईको बुवाले अति नै दुःख पाउनुभयो। अब भगवान्ले माया गर्ने छोरालाई नै त्यस्तो अपाङ्ग बनाइदियो। भीम दाईले चाहिँ यति साह्रो माया गर्छ। मैले रातिको 10-11 बजीतिर भिडियो एडिट गर्दैछु। भीम दाईले अहिले मलाई फोन गरेर रुँदै रुँदै 5-6 चोटि फोन गरेर बुवालाई के भयो, खानै खानु हुँदैन भनेर 5 चोटि फोन गर्नुभयो। भीम दाईको घरमा दाजुभाइ सबै छन्, तर फोन हामीलाई किन गर्नुपर्ने होइन? दाजुभाइ छोराछोरी भएको मान्छेले त त्यहीँनिर भन्नुपर्ने होइन र। म यतिसम्म के भन्न चाहन्छु भने भीम दाईको घरमा दाई भाउजू सबै हुनुहुन्छ होइन, प्लिज यो पाप चाहिँ तपाईँहरूले नबोक्नु होला। अहिले मान्छे हुँदासम्म चाहिँ तपाईँहरू केही गर्नुहुन्न, तर जब पछि बुवा हुनुहुन्न मेरो ससुरा यस्तो थियो, मेरो सासू यस्तो थियो भनेर भन्ने काम चाहिँ कहिले पनि नगर्नु होला। यो भगवान्ले होइन सबैको पापको मूल्य अब कसले कति के गरेछ, कसले के गरेछ त्यो जोखेर माथि पठाउने हो होइन, त्यसको परिणाम दिएर पठाउने हो। त्यही भएर तपाईँहरूले गरेको कसलाई के गर्नुभएको छ हामीले त नदेखाउँला, हामी सधैँ त्यहीँ नहौँला, तर भगवान्ले त माथिबाट देखेको छन्। सायद कति पापहरू त तपाईँलाई पापको परिणाम पनि दिइसक्नुभयो होला अब होइन। अब सायद मेरो बोलीमा के मिस्टेक भयो मलाई माफ गर्नु होला, तर मलाई मनमा जे लाग्यो म त्यही बोलेँ। मैले सुनेको थिएँ तपाईँको घरमा पनि केही नराम्रो घटना घटेको छ अरे, तर कहिले पनि एउटा बुढो भएको मान्छेलाई कहिले पनि तपाईँहरूले त्यस्तो नराम्रो गर्नु चाहिँ हुँदैन। एउटा मिठो खाना दिएर मिठो वचन बोलेर बुढो भएको हात खुट्टा नचल्ने यस्तो हिँड्न पनि नसक्ने एउटा बुढो बुवालाई तपाईँहरूले एक वचन ननुहाइदिँदा खाना खाएर त्यो हात हेर्नु न, हातमा कति फोहोर मैला जम्मा भयो कि त्यो देख्दाखेरि कसको मन रुँदैन होला र। यदि कुनै मानव आश्रमले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज होइन, म तपाईँहरूलाई यति रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू भन्नुहुन्छ छोराछोरी भएको घर भएको मान्छे जग्गा जमिन भएको मान्छेलाई हामीले हेर्न मिल्दैन भन्नुहुन्छ, तर त्यस्तो होइन। तपाईँहरूको मनमा साँच्ची नै मानवता छ भने कसैको घरमा छोराछोरी हो भने त्यो मान्छेले पनि धेरै नै दुःख पाएको हुन्छ। भीम दाईको बुवालाई गएर तपाईँहरू एकचोटि गएर चाहिँ हेरिदिनु होला प्लिज, मेरो यो हातबाट विनम्र अनुरोध छ। अनि तपाईँहरूले यदि तपाईँहरूले भनेर केही हुन्छ भने, तपाईँहरूले गरिदिएर केही हुन्छ भने धेरै पुण्यको काम हुन्छ, किनकि छोराछोरी नहुनेले मात्र दुःख पाएको हुन्छन् भन्ने छैन, कतिको छोराछोरीहरू भएको पनि नभएकै सरह हो। त्यही भएर प्लिज म सबैजनालाई हात जोड्छु, यो भिडियो मानव आश्रमसम्म पुर्याइदिनु होला। अनि बरु तपाईँहरू बसेर बुवाको के कति हुन्छ, बरु तपाईँहरूको बुवाको आउने ठाउँमा तपाईँहरूले लिएर बुवालाई एउटा मिठो खाना सुगा सफाइ बनाइदिनु भयो भने चाहिँ सायद अलिकति केही राम्रो हुन्थ्यो कि भन्ने मेरो सोचाइ मात्र हो। यदि मबाट केही गल्ती बोली भएमा मलाई माफ गरिदिनु होला। मेरो कसैलाई दुःख दिने, कसैलाई नराम्रो भन्ने सोच त होइन, तर एउटा दुःख भएको बुवाको दुःख देख्न नसकेर मात्रै मैले भिडियो बनाएको हो। सो यति भन्दै म भ्लगबाट इन्ड हुन्छु। अरू के हुन्छ म पछि अपडेट दिन्छु है सबैलाई।